नमस्ते, म निलिमा ब्लग। आज म हजुरहरूलाई यो अस्ति हात्तीवनको तल्लो भागमा चाहिँ लिटल एन्जल्स पर्छ भनेको थिएँ। लिटल एन्जल्स स्कुल चाहिँ त्यो हो, एलए लेखेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। अनि म त्यसभन्दा माथि त्यो जङ्गल देखेको थियो। त्यो जङ्गलमा चाहिँ आज कस्तो रहेछ, जुन चाहिँ यो मङ्गोलियनहरूले संरक्षण गर्नुहुन्छ, उहाँहरूले बोट बिरुवा रोप्नुहुन्छ, मङ्गोलियन दाजुभाइहरूको के कस्तो रहेछ म हेर्न आएको। हजुरहरू पनि हेरेर इन्जोय लिनुहोस् है त। यहाँ चराचुरुङ्गीहरूको कराएको आवाज आएको छ। बोट बिरुवाहरू नयाँ नयाँ सर्दै रहेछन्। यहाँ चाहिँ अलि यो पहिरो जाने अनि वालहरू खस्ने भएको भएर चाहिँ कतिपय ठाउँमा प्लान्टहरू नयाँ रोपिँदै रहेछ। यहाँ नजिकै यो चाहिँ सिटीस्केप हो, यो सिटीस्केप हो, हाउसिङ। त्यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। यो ठ्याक्कै सातदोबाट जाने माथि बाटो हो यो। यो चाहिँ हात्तीवनमा छु अहिले म हात्तीवनमा रहेको यो सिटीस्केप टावर देखाइरहेको छु। यहाँ यस्तो जङ्गलहरू राम्रो छ, चराहरू कराएको आवाज आएको छ। यहाँ चाहिँ यस्तो नोटिस रहेछ, प्लान्टहरू त्यसरी नयाँ नयाँ रोप्नु भएको छ। अस्ति नै जुन यो धेरै पानीको वर्षा भयो पोहोर साल, त्यो बेलामा चाहिँ यहाँ पहिरो गएको थियो। पहिरो गएर वालहरू बनाउनु भयो, पछि बनिसकेर यस्तो भएछ। यो चाहिँ एलए स्कुल भयो, त्यो चाहिँ एलए लेखेको छ त्यहाँ। यो जङ्गल यस्तो छ है, कागहरू कराएको, अरू चराहरू कराएको आवाज आइरहेको छ। रुखहरू राम्रो छन्। यो बस्तीको बिचमा भएको भएर चाहिँ इन्जोय नै रहेछ। चराहरू मजाले कराउँदै पातहरूमा, त्यहाँ दुधिलोको रुख रहेछ, त्यहाँनिर पनि कराएको कराइरहेको छ। यस्तो छ। यो चाहिँ हात्तीवनभित्र छु है म साथीहरू। अहिले म अस्ति चाहिँ मैले हात्तीवन परबाट देखाएको थिएँ, अहिले चाहिँ म हात्तीवनभित्रै छु। यो सिटीस्केप भयो, हाउसिङ सिटीस्केप हो। यहाँ तल यस्तो रहेछ, यस्तो रहेछ। जस बस्तीको छेउमा बिचमा भएर पनि जस राम्रै रहेछ। अलिकति यो सानो साँघुरो ठाउँमा भएको भएर चाहिँ अलि धेरै वर्षा हुँदाखेरि चाहिँ यहाँ अलिकति सल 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 बग्ने सम्भावना हुन्छ। पोहोर पनि त्यस्तै भएको थियो। अनि फेरि रुखहरू छ बढाइरहनु भएको रहेछ, राम्रो रहेछ। अनि यो सल्लाहको रुखहरू अनि बाँस, यसले चाहिँ अलि जरा गाड्छ र पहिरो हुनुबाट रोक्छ। त्यहाँ माथि एरोप्लेन आइरहेछ। यो चाहिँ अन्तर्राष्ट्रिय वे हो, प्लेन आउने जाने आउने, विदेशबाट आउने। यस्तो छ। त्यहाँ पनि त्यो हाउसिङहरू हो, त्यो पनि यतादेखि देखिएको छ। यो माथिको चाहिँ खुमलटार हो, माथिको क्षेत्र चाहिँ खुमलटार हो। यो सेतो सेतो देखेको पनि हाउसिङ नै हो। यो सिटीस्केप भयो, सातदोबाट नजिकै रहेको हाउसिङ। अनि त्यो हाउसिङसँगै रहेको यो चाहिँ हात्तीवन। हेर्नुहोस् है, बाँसको रुखहरू पनि ठुल्ठुलो रहेछ। त्यो साइडमा एलए स्कुल छ, त्यहाँनिरको एलए स्कुल हो। पोहोर चाहिँ पहिरो गएर बनेको वालहरू तल तलको हो, तल यता यो साइडमा चाहिँ अलिअलि बगेको थियो पोहोर। यस राम्रो रहेछ, आनन्द रहेछ यहाँ मर्निङ वाक आउनलाई हुने रहेछ। यहाँ हाउसिङमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई, यहीँ वरिपरि घर बस्ती बनाएर बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई मर्निङ वाक आउनलाई एकदम आनन्दको ठाउँ रहेछ, फ्रेस रहेछ। म यहाँभित्र चाहिँ आएको थिइनँ, अहिले आउने अवसर पाएँ। राम्रो रहेछ। यो सेतो सेतो देखिने सबै हाउसिङ हो। यहाँको बाटो चाहिँ यस्तो सिँढी रहेछ माथि, अनि यता तलतिर पनि अलि अप्ठ्यारो बाटो नै छ, यस्तो छ, स्ल्यान्टिङ छ। अब यहाँ आउँदैछु है म। यहाँ चाहिँ किराँतहरूको मन्दिर हो। यहाँ किराँत दाजुभाइ दिदीबहिनीहरूको पूजा घर रहेछ। यहाँ यस्तो रहेछ है, हेर्न सक्नुहुनेछ। दर्शन गर्ने मैले पनि। अहिले म यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। मेरो भिडियो अन्त्यसम्म हेरिरहनु भएको छ, हजुरलाई धेरै माया व्यक्त गर्न चाहन्छु। Bye bye friends.